कर्णाली प्रदेश सरकारले 2075 साललाई रारा पर्यटन वर्ष घोषणा गरी 5 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको थियो। तर अहिले एक वर्ष पुग्दा पनि लक्ष्यको 50% पर्यटकले पनि कर्णाली भ्रमण गरेनन्। सो वर्षमा कर्णालीमा आन्तरिक 2,02,688 जना र बाह्य 633 जना गरी जम्मा 2,03,321 जना मात्र भित्रिएका छन्। घोषित पर्यटन वर्षको लक्ष्य छुने गरी पर्यटकहरू नभित्रिएको भए पनि गएको वर्षहरूको तुलनामा भने 2-3 गुणा बढी पर्यटक आएको कर्णाली प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले जनाएको छ। कर्मचारी व्यवस्थापन तथा ऐतिहासिक सम्पदाहरूको पर्याप्त प्रचार प्रसारको अभावमा लक्ष्य पूरा नभएको उद्योग पर्यटन वन तथा वातावरण मन्त्री नन्दसिंह बुढाले बताउनुभयो।
सुरुवातको अवस्थामा छ। संरचना तपाईँको को कारण अनि अर्को कुरा कर्मचारी व्यवस्थापनको कारण हैन, यही कारणले गर्दाखेरि नि जुन हामीले तपाईँको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा यो क्षेत्रको पुराना ऐतिहासिक तपाईँको या प्राकृतिक सौन्दर्य चिजहरूको एउटा डकुमेन्ट बनाएर हामीले व्यापक रूपमा प्रचार गर्न सकेको भए तपाईँको यो लक्ष्य प्राप्त हुन सक्थ्यो होला।
स्वर्गकी अप्सरा भनेर चिनिने मुगुको रारातालमा आन्तरिक 5314 र बाह्य 216 जना र सुर्खेतको काँक्रे बिहारमा 36,885 जना आन्तरिक पर्यटकहरू भित्रिएका छन्। त्यसैगरी सुर्खेतका अन्य पर्यटकीय स्थानहरू लगायत डोल्पाको से फोक्सुन्डो तालमा पनि बाह्य पर्यटकहरूको तुलनामा आन्तरिक पर्यटकहरूको संख्या नै बढी देखिएको छ। पर्यटकहरूको आकर्षण बढाउन पर्यटकीय गन्तव्य स्थानहरूको पहिचान तथा अध्ययन गरी त्यसको प्रोफाइल बनाउने योजना रहेको पर्यटन मन्त्रालयका सूचना अधिकारी शेरबहादुर रोकायाले बताउनुभयो।
प्रदेश अन्तर्गत रहेका 101 स्थानीय तहमा रहेका 101 पर्यटकीय गन्तव्यहरूको पहिचान गर्ने, त्यसको चाहिँ प्रोफाइल तयार गर्ने र ती स्थलहरूमा चाहिँ पर्यटकहरूको कस्तो फ्लो रहेको छ, त्यसको एक्सपिरियन्स के के रहेको छ, उनीहरूको यहाँ घुम्दा फिर्दा यहाँको अवस्था बारेमा के बुझाइ छ त्यो बारेमा हामीले थोरै त्यसको चाहिँ प्रोफाइलमा हामीले राख्ने हामी सोच गरेका छौँ।
कर्णाली प्रदेश राराताल सहित बुलबुले ताल, से फोक्सुन्डो ताल लगायत विभिन्न प्राकृतिक तथा ऐतिहासिक सम्पदाले भरिपूर्ण छ। त्यहाँका पर्यटकीय गन्तव्यहरूको पहिचान गरी उचित व्यवस्थापन र पर्याप्त प्रचार प्रसार गर्न सकिएको खण्डमा यसले कर्णाली प्रदेशको मात्र होइन देशकै आर्थिक समृद्धिमा टेवा पुर्याउन सक्दछ। त्यसैले कर्णाली प्रदेशको पर्यटन विकास तथा प्रवर्धनका लागि प्रदेश सरकारले मात्र नभई केन्द्र सरकारले पनि आवश्यक भूमिका निर्वाह गर्नुपर्दछ। सुर्खेतबाट क्यामेरा पर्सन महेश रोकायाको साथमा विवश कुमार सेजवालको रिपोर्ट।